त्यही त, यस्तो धर्म सङ्कट नपारौँ। भर्खर भर्खर चिन्दैछ, दुवैजना राम्रो हुनुहुन्छ, मनले पनि त्यतिकै राम्रो हुनुहुन्छ। मलाई दुवै मनपर्छ। ए सौगातजीको यो लुक्स मन पर्यो कि अब पहिला देखिरहेको, अनि मलाई चाहिँ क्लिन सेप भन्दा पनि अलिअलि दारी चिता भएकै राम्रो लाग्छ भन्ने कुरा गरेको थिएँ।
खोइ अब के भन्नु, मैले त अलिकति भन्ने बित्तिकै फेरि फिल्मै खुल्ला भन्ने टेन्सन हुन्छ मलाई। यदि केही भन्यो भने फेरि पछि ए मलाई त पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर चाहिँ नि भन्नुहुन्छ।
यो बिहेको सिचुएसनमा हुने गेमहरू, जुन मण्डपमा हुन्छ गेमहरू, त्यो कुराहरू इन्ट्रेस्टिङ लाग्छ, रमाइलो लाग्छ।
मलाई चाहिँ सबभन्दा बोरिङ नै जन्ती जानेहरू हो जस्तो लाग्छ क्या। कुर्नुपर्छ त्यहाँ, अब भइरहेको हुन्छ कामहरू, केही गर्न मिल्दैन, कुरिराख्ने भयो, सक्यो बिहा भने जस्तो हो होइन। जन्ते बाख्रो खानु मन निश्चलको थियो, खाइसकेँ। जसले बोलाउँछ उसको खानु मन छ, अब मलाई मन छ भनेर बोलाउनु पनि पऱ्यो नि त।
कतिको काम गर्दै गइन्छ, कतिको कमाइन्छ, त्यो खर्च गर्ने अब बुवा मम्मीलाई यो बिहेको प्रेसर दिनु चाहिँ अब सायद आफूलाई त्यो मनदेखि आउँदैन होला।
लास्ट मिनटमा आएको भएर मैले त्यहाँ माला लाउनु पाइनँ। माला त कसलाई लाउनु मन लाग्दैन।
हजुर, मलाई त भर्खरै तपाईँले भन्दाखेरि मात्रै थाहा भयो कि टिकटकबाट आएको भनेर।
रेशमा घिमिरेलाई टिकटकमै देखेरै सेलेक्ट गरे हो।
खाने चाहिँ बाख्रो नै हो, के अरे बोकै हो होइन, तर चलन चल्तीको लागि चाहिँ बाख्रो भन्छ, जन्ते बाख्रो भन्छ, बाख्रो खाइँदैन क्या, बोकै खाने खाने चाहिँ।
Sabasta Entertainment.
First of all त सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ है, आज शुभमुहूर्त भयो। सबभन्दा सुरुमा म कहाँबाट जाउँ, दाइबाट जाउँ?
जहाँबाट गए नि हुन्छ।
ओके, सो विशेष गरी यो टिम कसरी फर्म भयो होइन, त्यहाँबाट जाऊँ, नाम कसरी उत्पन्न भयो, किनकि अलिकति युनिक बन्छ, त्यहाँबाट जाउँ।
अगाडि अगाडि अगाडि।
ओ जन्ते बाख्रो अब नाम उत्पन्न सबै यहाँ हो। यहाँ सबभन्दा ठुलो जन्ते बाख्रो, सबभन्दा ठुलो बाख्रो होइन उहाँ हुनुहुन्छ होइन।
राइटर
त्यसपछि आइसकेपछि चाहिँ अब उहाँ चाहिँ हाम्रो प्रड्युसर साहब हुनुहुन्छ। उहाँ र मेरो छोरी चाहिँ दुईजना बेस्ट फ्रेन्ड हो। त्यहाँबाट चाहिँ हाम्रो चिनापर्ची भएको होइन। अनि पछि आइसकेपछि म यो लाइनमा भएपछि अनि उहाँलाई चाहिँ पहिलादेखि नै फिल्म बनाउने इच्छा एकदम, अनि त्यसपछि ल एउटा गरौँ त भन्ने हिसाबमा भइसकेपछि अब एउटा सानो एउटा फिल्म सुरु गरौँ भनेर गर्दा गर्दा त्यो हुँदा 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 अब टिमहरूको सौगात भन्ने ऊ भन्ने सबै गर्दा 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 चाहिँ अब ठुलै रूपले भनौँ न 9 महिना अगाडिदेखि नै हामीले सुटिङमा जाने भनेको फेरि हाम्रो सौगातजीको टाइम सेड्युलिङ उहाँ व्यस्तै हुनुहुन्छ, हजुरलाई एकदमै व्यस्त हुनुहुन्छ उहाँ, हजुरलाई थाहा छ।
उहाँ एकदम व्यस्त हुनुहुन्छ।
उहाँको टाइम अनुसार हिसाबले बल्ल बल्ल हाम्रो पालो आयो, हाम्रो जन्ते बाख्राको बल्ल पालो आएको छ। र हामी चाहिँ अब यही 21 गतेदेखि चाहिँ हामी क्यामेरा रोल गर्छौँ अनि 17 गते नै हामी के अरे हाम्रो लोकेसनमा हामी जान्छौँ।
सो त राइटरलाई सोधौँ न त अब दाइ, कसरी भयो त जन्ते बाख्रो? अलिकति कहानी के के खुलाउन मिल्छ, के खालको स्क्रिप्ट हो?
अब एउटा रमाइलो कमेडी ड्रामा बनाऊ भन्ने हिसाबले बन्दा बन्दै एउटा बोका आयो कि अनि त्यो यसलाई पनि हाल्न पाए हुन्थ्यो भन्ने भयो। त्यो पहिले चाहिँ मलाई त्यो माला लगाएको जुन त्यो पोस्टरको डिजाइन छ नि त्यो दिमागमा आएको हो कि, त्यो हामीले जुन फर्स्ट लुक खाएको थियौँ नि। अनि कस्तो हुन्छ भन्दाखेरि खाने चाहिँ बाख्रो नै हो, के अरे बोकै हो होइन, तर चलन चल्तीको लागि चाहिँ बाख्रो भन्छ, जन्ते बाख्रो भन्छ, बाख्रो खाइँदैन क्या, बोकै खाने खाने चाहिँ। अनि ठ्याक्क त्यो दिमागमा आइसकेपछि यसलाई पहिले अरू केही पनि थिएन, यसलाई चाहिँ अब बिहे गरेको माला लगाइदिने हो भने त्यो बत्तुको माला हुन्छ नि दुबोको, भनेको एउटा बेहुलो हुने रहेछ त्यो बोको भन्ने भयो। अनि त्यसलाई मतलब त्यत्तिकै त ब्रेन स्ट्रोमिङ गर्ने क्रममा अनि त्यो आइडिया पनि आयो, त्यहाँ डेभलप पनि भयो। मतलब नचाहिँदो कुरा सोच्दा सोच्दा एउटा चाहिँदो कुरा बन्यो कि।
ओके, सो यता प्रड्युसर सरलाई पनि सोधौँ है, फिल्ममा हुन्छ नि अब लगानी गर्नको लागि कलाकार देखेर लगानी गर्नुभयो कि कहानी देखेर लगानी गर्नुभयो त?
यो लगानी सबभन्दा पहिला त प्रश्नको उत्तर दिनभन्दा पहिला चाहिँ नि अब यहाँ उपस्थित हुने सम्पूर्ण मिडियाकर्मी र साथ दिनुहुने हाम्रा कलाकारज्यूहरू होइन, अनि हाम्रो टिम सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यही टिमले गर्दाखेरि मेरो यो पहिलो मुभी हो र यो टिम यति राम्रो टिम मैले महसुस गरेको छु कि यो मैले त आधा सक्सेस त यो टिम पाएर नै म सक्सेस भएको महसुस गरेको छु। म यहाँबाट सुरुवात गर्न चाहेँ। र दोस्रो लगानी एउटा के छ नि कस्तो हुने रहेछ भन्दाखेरि अब काम गर्दै जाँदाखेरि अब यो उमेरसम्म आइसक्दाखेरि धेरै कामहरू गरियो, उतार चढावहरू धेरै भयो। तर त्यसको दौरानमा पनि अब एउटा मुभी बनाऊ भन्ने सोच थियो र अब मुभी बनाउने त हो, कस्तो मुभी बनाउने, कोसँग बसेर मुभी बनाउने भन्दा भन्दा एउटा छोरी जस्तो अघि डाइरेक्टर साहबले भने जस्तो अब मुभी बनाउनको लागि अब छोरीहरू दुईजना एउटा साथ चाहिँ मिलेको जस्तो महसुस गरेँ होइन। छोरीहरूको कारणले गर्दाखेरि आज यो मुभी बनाउन सुरुवात गरेको छु र अवश्य पनि यो टिमको हौसला, टिमको साथ र मिडियाकर्मीको साथले गर्दाखेरि अवश्य पनि सफल हुन्छ भन्ने पनि आशा राखेको छु।
कि त सौगातजीलाई सोध्न चाहेँ मैले होइन, आज एकदमै दारी सारी चट्ट काटेर होइन क्लिन सेप लुक लिएर आउनुभएको छ, यो विशेष यो फिल्मकै लागि हो कि आज पूजा गर्दैछु भनेर क्लिन सेप हो कि के हो खास यो?
हजुर। होइन, अब बलिदानको लागि विशेष थियो। अब अस्ति भर्खरै त म धेरै पनि भएको छैन आएको, अनि त्यस्तै त्यस्तै छ अहिलेसम्म भनौँ न। अब त्यो कुराहरू कसरी भन्नु, अब त्यो अब कुरा अर्कै छ भित्र, त्यहाँ
ए हजुर, कुरा अर्कै छ, सबै खुलाउन मिल्दैन।
मिल्दैन, एकदमै मिल्दैन।
हजुर, भनेपछि अहिले अब पुरै टाइम हजुरले जन्ते बाख्रोलाई नै दिँदै हुनुहुन्छ आजबाट।
हजुर, पुरै टाइम।
ओके, यता हिरोइनको छेउमा आइदिउँ न, गरिमाजीको छेउमा प्लिज। हिरो हिरोइनसँगै राखौँ।
ए
को यो
हामी कलाकार मात्रै बसौँ न अब केही टाइमको लागि।
त्यो गरे राम्रो।
के गरेर कलाकारलाई मात्रै
ओके, ल गरिमाजीबाटै जाउँ है अब।
म परेको परेन,
पर्नुभयो हौ, लगानी नभएपछि त को?
पर्नु
हामी कलाकार फेरि मेन लिड मात्रै हो नि।
ओके, गरिमाजीलाई सोधौँ है, जस्तै अघि भन्दै हुनुहुन्थ्यो होइन, मलाई चाहिँ अलिकति दारी सारी भएकै केटा मनपर्छ भन्दै हुनुहुन्थ्यो होइन,
बाबा छेकिनु भयो। अह
अलि यता
यता तपाईँको यता लेफ्ट साइडतिर हुनुहुन्छ नि दारी भएको, हेर्नु त त्यहाँ, भनिदिनु न
अँ
तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो भने
केही, कस्तो लाग्छ?
ए अँ म होइन, उहाँले चाहिँ के सोध्नु भएको थियो भने सौगातजीको यो लुक्स मन पऱ्यो कि अब पहिला देखिरहेको, अनि मलाई चाहिँ क्लिन सेप भन्दा पनि अलिअलि दारी चिपा भएकै राम्रो लाग्छ भन्ने कुरा गरेको थिएँ।
दारीवाला नै मनपर्छ भन्नुभयो नि त होइन? अब
अब आज क्यारेक्टरमा चाहिँ उहाँ हुनुहुँदो रहेछ, त्यही भएर मलाई दुवै मनपर्छ।
यता त्यसो भए अब दुईजनाको बिचमा हुनुहुन्छ होइन, यता लुक्स राम्रो छ कि यता लुक्स राम्रो छ, धर्म सङ्कट भयो क्या यो त।
हजुर, त्यही त, यस्तो धर्म सङ्कट नपारौँ। भर्खर भर्खर चिन्दैछ, दुवैजना राम्रो हुनुहुन्छ, मनले पनि त्यतिकै राम्रो हुनुहुन्छ, काममा पनि मभन्दा त्यत्तिकै अब्बल हुनुहुन्छ। उहाँहरूबाट धेरै कुरा सिकेर यो प्रोजेक्टमा पहिला पहिलाको प्रोजेक्टभन्दा धेरै राम्रो गर्ने प्रयास गर्छु। त्यही छ।
सो जन्ती बाख्रो उक्राइरहेछ होइन, तपाईँले अब कति स्टोरी त हेरिसक्नु भएको छ होला होइन, जन्ती जाँदै हुनुहुन्छ कि आफै दुला भएर कि जन्ती कसैको लागि जाँदै हुनुहुन्छ?
यो फिल्मको कुरा गर्नुभएको नि होइन?
हजुर, फिल्मकै कुरा गरेको।
खोइ अब के भन्नु, मैले त अलिकति भन्ने बित्तिकै फेरि फिल्मै खुल्ला भन्ने टेन्सन हुन्छ मलाई होइन। अलिकति कुरा यस्तो रमाइलो चिज तरिकाले बुनिएको छ कि अब अलिकति केही भन्यो भने फेरि पछि ए मलाई त पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर चाहिँ नि भन्नुहुन्छ। त्यो चाहिँ नि अलिकति समय चाहिँ नि केही समय चाहिँ दिनुपर्छ होला, यो कसको के को जन्ती हो भन्ने कुरा चाहिँ।
सो रियल लाइफमा चाहिँ कतिको जन्ती जानुभएको छ?
जन्ती त गइहालिन्छ नि।
गइहाल्छ साथीहरूकै होला होइन?
हजुर हजुर, सब
ओके, सो जन्ती जाँदाखेरि सबभन्दा रमाइलो पल चाहिँ के लाग्छ तपाईँलाई?
सबभन्दा रमाइलो पल भन्दा रमाइलो लाग्छ, नाचगान हुन्छ होइन, नाचिन्छ गाइन्छ, त्यही नै हो नि अब सबै, अरू त के हो।
सो गरिमाजी, तपाईँ चाहिँ जन्ती जानुभएको
गएको छु, साथीभाइहरूकोमा गएको छु,
छ, रमाइलो लाग्छ?
रमाइलो लाग्छ।
के चाहिँ रमाइलो लाग्छ जन्ती?
त्यही हो, गीत सङ्गीतहरू, बाजा बजाएको, अनि त्यो बिहेको सिचुएसनमा हुने गेमहरू, अब जुन मण्डपमा हुन्छ गेमहरू, त्यो कुराहरू इन्ट्रेस्टिङ लाग्छ, रमाइलो लाग्छ।
तपाईँलाई जन्तीको के छ अनुभव?
खासै गएको छैन, दुई चारचोटि गएको छु। तर मलाई चाहिँ सबभन्दा बोरिङ नै जन्ती जानेहरू हो जस्तो लाग्छ क्या। कुर्नुपर्छ त्यहाँ, अब भइरहेको हुन्छ कामहरू, केही गर्न मिल्दैन, कुरिराख्ने भयो सक्यो बिहा भने जस्तो हो होइन। मलाई चाहिँ अलिक बोरिङ लाग्छ जन्ती जाँदाखेरि चाहिँ।
आसिफजीलाई चाहिँ होइन, कुन कलाकारको स्पेसली कुन हिरोको चाहिँ जन्ते बाख्रो खान मन छ बिहामा गएर, कुन हिरोको?
जन्ते बाख्रो खानु मन निश्चलको थियो, खाइसकेँ। अब अरू पनि अब जसले बोलाउँछ उसको खानु मन छ।
अब बाँकी सौगात दाइको
अब मलाई मन छ भनेर बोलाउनु पनि पऱ्यो नि त, बोलाइदिएन कि?
सौगात दाइ त्यहाँ हुनुहुन्छ त, त्यत्रो ब्याचलर हुनुहुन्छ त त्यहाँ।
सौगात पनि ब्याचलर छ। अब एक दिन उसले पनि बिहा गर्यो भने त मलाई स्योर बोलाइहाल्छ, त्यसमा त ढुक्क छु।
को कसलाई जन्ती लिएर जानुहुन्छ तपाईँ चाहिँ आफ्नो बिहेमा?
जन्ते
अब कसलाई कसलाई भन्नु अब,
भन्नु न।
सिचुएसनमा भर पर्छ होइन,
I mean ठुलो खालको बिहे मनपर्छ कि पुरै धुम धमाका सहितको सानो जन्ती नै
सिचुएसनमा भर पर्छ ठिक। ओहो त्यस्तो मन पर्दैन, एकदमै सानो,
मनपर्छ।
होला कि?
एकदमै सानो, ठुलो चाहिँ मन पर्दैन धेरै।
गरिमाजीलाई चाहिँ कस्तो विवाह मनपर्छ? एकदम सिम्पल सानो कि ठुलो धेरै जन्ती लिएर मजाले नै आउन्
केटी मान्छेलाई सिम्पल मन पर्यो।
अब परिस्थिति अनुसार हुन्छ, अब कतिको काम गर्दै गइन्छ, कतिको कमाइन्छ, त्यो खर्च गर्ने।
बेहुला भन्ने तरिका?
अब बुवा मम्मीलाई यो बिहेको प्रेसर दिनु चाहिँ अब सायद आफूलाई त्यो मनदेखि आउँदैन होला, त्यही भएर आफूले कतिसम्म गर्न सक्छु त्यो अनुसारले गर्छु होला बिहे। अब सानो ठुलो भनेर भन्दा पनि आफ्नो हैसियत अनुसार, आफ्नो घाँटीले निल्ने हड्डी अनुसार।
सो यता हाम्रो अरू कलाकारहरूलाई पनि सोध्नु कस्तो भइरहेछ एक्सपिरियन्स होइन, के छ क्यारेक्टर अलिकति बुझौँ न, तपाईँबाटै जानु
अब क्यारेक्टर त धेरै अब भन्नु मिलेन,
क्यारेक्टर धेरै भन्नु।
होइन, इन डेप्थ नै जानु पर्दैन, सर्ट अलिकति।
रमाइलो छ।
एकदमै राम्रो अनि इम्पोर्टेन्ट क्यारेक्टर हो मेरो बुझाइमा चाहिँ, इम्पोर्टेन्ट क्यारेक्टर हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर नै म पनि कन्भिन्स भएको फिल्म गर्नलाई। प्लस अब टिम नै यस्तो राम्रो हुनुहुन्छ, अनि यो त अपर्च्युनिटी नै हो, नछोडौँ यसलाई भनेर चाहिँ म इन्भल्भ भइहालेँ।
ओके, तपाईँको?
ठिक छ टिम एज एन अब मैले इन्टरभ्यूमा पनि भनेको छु सायद सौगात दाइसँग काम गर्न मन छ लाइक त्यो टाइपको होइन। ठ्याक्कै संयोग नै यस्तो पऱ्यो कि मेरो डेब्यू मुभी नै दाइकै प्रोजेक्टमा भयो, एकदम त्यो कुराले पनि एकदम ह्याप्पी छु। अनि राइटर, डिरेक्टर, प्रड्युसर सबैजना अनिल दाईहरू उहाँहरूले एउटा चान्स दिनुभएको छ भनौँ न। अनि त्यो कुराहरूले पनि एकदम मलाई आफू खुसी छु, मुभी गर्न पाइरहेको छु आफ्नो सिनियरहरूसँग।
अलिक ठुलो स्वरले बोल्नु भने माइकसम्म हाल्नु।
त्यही त रहेको आवाज चाहिँ।
ए ओके, ठिक छ, खुसी छु, सबैजनासँग काम गर्न पाइरहेको छु। मेन चाहिँ अब सौगात दाईसँग मलाई काम गर्न मन थियो भनेर कुनै दिन एकदमै आफू सानो हुँदाखेरि पनि उहाँको मुभी हेरेर एउटा त्यो खालको इन्सपाइरेसन थियो नि त। त्यो हिसाबले उहाँकै मुभीमा यो संयोग नै यस्तै भयो कि उहाँसँग नै जुड्यो क्या डेब्यु हुन नै। अनि यस्तो राम्रो टिम पाएको छु, राम्रो छ, खुसी लाग्छ।
तपाईँको?
मलाई पनि एकदमै रमाइलो भइरहेछ। अनि ड्रिम टिमसँगै काम गरिरहेको छु नि त। अनि रिहर्सलमा पनि every day I look forward to it भन्नाले टाइम कहिले बितेको थाहा नै हुँदैन। अब हाम्रो तर्फबाट प्र्याक्टिस त गर्छौँ हामीले, अब एक्जिक्युसनमा कस्तो हुन्छ हाम्रै कामको प्लस अडियन्सहरूले कसरी लिनुहुन्छ त्यसमा चाहिँ इगर एन्ड एक्साइटेड पनि सबै मिसिएको छ।
सो अझ विशेष गरी धेरै बधाई गरिमाजीलाई नै दिनुपर्छ होला होइन, विशेष गरी किनभने अहिलेसम्म विशेष गरी साइड क्यारेक्टर नै गरिरहनु भएको थियो, धेरै फिल्म पनि गर्नुभएको छैन होइन, र अहिले एक्कासी काम गरिरहँदाखेरि हुन्छ नि एकदमै हुन्छ नि अभिनयको खानी भनेर पनि भन्नुहुन्छ सौगातजीलाई।
हजुर
अलिकति डर कम्प्लेक्स फिल भइरहेको छ कि छैन उहाँसँग काम गर्न गरिरहनु भएको छ?
हामी वर्कसपको सुरुवाती दिनमा भेट्दाखेरि चाहिँ अब कस्तो हुनुहुन्छ होला इन नेचर, मैले अब जति इन्टरभ्यूहरू उहाँहरूको जति इन्टरभ्यू अब उहाँहरूको मैले हेरिरहेको छु, अलिकति नबोल्ने, अलिकति इन्ट्रोभर्ट नेचर देखिरहेको थिएँ।
अलिकति होइन धेरै।
त्यो चाहिँ थियो। अनि अब हामीसँग खुल्नुहुन्छ कि खुल्नु हुँदैन होला, त्यही माथि हामी त एकदम काँचो माटो भएर आएको छौँ नि त, अनि अब नयाँ कलाकारहरूलाई कसरी रेस्पोन्स गर्नुहुन्छ होला भन्ने थियो। उहाँ एकदम त्यो कुरामा चाहिँ एकदम मनकारी, एकदम समय चाहिँ लाग्दो रहेछ खुल्नलाई, तर खुल्दै गएपछि बिस्तारै कम्फोर्टेबल हुँदै जानुभएको छ। र अब हामी वर्कसप सकेर फिल्म सेटसम्म पुगिन्जेलसम्म चाहिँ एकदम इजी हुन्छ होला टिमसँग काम गर्नलाई भन्ने पनि फिल भएको छ। र हजुरले भन्नुभयो, बधाई दिनुभयो, त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। मेरो करियरको जर्नीको साक्षात रूपमा हुन्छ नि एकदम अगाडि बसेर हेरिरहनु भएको तपाईँहरू र दर्शकहरू नै हो होइन। म्युजिक भिडियोजदेखिबाट लिएर साइड क्यारेक्टरहरूदेखिबाट लिएर आज यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ म एकदम नै कृतज्ञ छु। म सबैजनालाई एकदम हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु।
ओके, फाइनली अब हामी तपाईँलाई लिडमा देख्दैछौँ होइन। सौगातजी को एक्टरमा भएर रेडी हुनुभएको कि अब चाहिँ मलाई अडियन्सले लिडमा नै एक्सेप्ट गर्न सक्छन् भन्ने कन्फिडेन्ट भएर चाहिँ रेडी हुनुभयो तपाईँ?
मैले पहिला पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ, अब मैले चाहिँ कुनै पनि कुरा गर्दै जाँदाखेरि चाहिँ okay I'm ready for it भन्ने आफूलाई फिल भयो भने चाहिँ गर्ने भन्ने मेरो थियो। त्यसमा प्लस पोइन्ट सौगातजी पनि आउनुभयो, आसिफदा पनि आउनुभयो, लाइक एभ्री वान सबै टिम नै यति राम्रो टिम भयो कि मैले फर्स्ट डेब्यू मुभी जुन गरेको थिएँ, उहाँ राइटरकै स्क्रिप्टमा मैले काम गर्नु पाएँ। स्क्रिप्ट पनि त्यत्तिकै रमाइलो छ, अडियन्सहरू त्यत्तिकै इन्जोय गर्नुहुन्छ भन्ने मलाई फिल भइरहेको छ। त्यही भएर सबै फ्याक्टरहरूले प्लस गर्दै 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 गएर okay this is my time भन्ने फिल भयो मलाई।
ओके, र यो टाइम चाहिँ ठ्याक्कै एउटा सोधिहाल्न मन लाग्यो, जन्ती हिँड्नै आँटे जस्तो टाइम देखिरहेको छ क्या, सबले माला लगाएर धप्प परेर जन्ती नै जान आँटे जस्तो।
दुईजना
त्यसमा आसिफजीले चाहिँ फेरि लगाउनु भएको छैन, तपाईँ चाहिँ त्यो जन्ती जानेको विरोधमा हुनुहुन्छ फिल्ममा कि किन नलाउनु भएको तपाईँले
पैसा लिने मात्र बाँकी हो।
त्यस्तो देखियो होला।
माला?
म चाहिँ ठ्याक अहिले लास्ट मिनटमा आएको भएर मैले त्यहाँ माला लाउनु पाइनँ। माला त कसलाई लाउनु मन लाग्दैन।
सम्मान हो,
जस्तै अब दुईजना उहाँ कलाकारहरू होइन, उहाँ त्यस्तो फिल्महरू जो टिकटकबाट आउनुभयो, विशेष गरी हुन्छ नि उहाँलाई टिकटकबाट आउनुभएको कलाकार भनेर धेरैजनाले सम्बोधन गर्नुभएको होइन, म्युजिक भिडियो हुँदै फिल्मबाट आउनुभएको। त्यो यो जर्नीलाई देख्दाखेरि तपाईँहरूलाई चाहिँ के लाग्छ? सो म सौगातलाई के लाग्छ? किनभने कमै त्यस्तो कलाकार हुनुहुन्छ नि जसले टिकटकबाट ख्याति कमाएर हुन्छ नि म्युजिक भिडियो हुँदै फिल्ममा काम गर्नु भएको छ, अझ उहाँले मेन लिड पनि गरिदिनु भएको छ होइन, कस्तो लाग्छ यो जर्नी देख्दा चाहिँ?
हजुर हजुर, मलाई त भर्खरै तपाईँले भन्दाखेरि मात्रै थाहा भयो कि टिकटकबाट आएको भनेर, किनभने मैले उहाँको पहिला फिल्म मैले सोधेको थिएँ, उहाँले मैले यो फिल्म खेल्नु भएको छ भनेर भन्नुभएको थियो, एउटा फिल्म मुभी, मैले त्यहाँबाट स्टार्ट गर्नुभयो होला भनेर मैले सोचेको थिएँ। अनि त्यस्तो मलाई त के लाग्दैन होइन, सबै अब सिकेरै आउनुपर्छ, त्यसरी नै थिएटरबाटै भएकोले मात्रै राम्रो गर्छ भन्ने चाहिँ होइन, यो चाहिँ एकदमै गलत हो भन्छु म चाहिँ त्यस्तो भन्छु होइन। अनि मलाई खुसी लागेको छ होइन, त्यसरी टिकटकबाट अब यदि गर्नुभएको छ भने जसरी होस् आफूलाई एक्सप्लोर गरेर राख्नु भएको छ उहाँले होइन, उहाँलाई अनि त्यो भएर मलाई आफूलाई पनि खुसी लागेको छ र त्यसरी आउनुभएको छ र अहिले हामी सँगै खेल्दैछौँ।
मलाई पनि खास उहाँ टिकटकबाट आएको भन्ने चाहिँ थाहा थिएन। उहाँको पहिलो काम चाहिँ पुष्पन प्रधानको गीत देखाएको थिएँ मैले, मलाई एकदम साह्रै मन परेको थियो त्यो गीत पनि, एकदम चर्चित, एउटा सपना एकदम चर्चित पनि भएको थियो। अनि हाम्रै प्रडक्सनबाट पनि बन्ने म्युजिक भिडियोहरूमा बेला बेलामा उहाँको नाम चाहिँ काम गर्ने मौका चाहिँ पाएको छैन, तर नामहरू आइरहेको हुन्थ्यो। अनि भनेपछि त्यसरी चाहिँ मैले चिनिरहेको, तर टिकटकैबाट भनेर चाहिँ थाहा थिएन। तर टिकटकैबाट भए तापनि त्यो वाट्स रङ इन it भन्ने जस्तो लाग्छ। अनि किनभने एक्ज्याक्टली जस्तो हामीले इन्स्टाको फोटो म्युजिक भिडियोमा पनि रेशमा घिमिरेलाई टिकटकमै देखेरै सेलेक्ट गरे हो।
बेस भयो, प्लेटफर्म भयो मेरो लागि।
सो ट्यालेन्ट खोज्न जानै नपर्ने भएको छ नि त, ट्यालेन्ट हामीले सर्च गरेर हुन्छ नि
तर उहाँले त पहिला एउटा फिल्म गरि पनि सक्नु भएको थियो।
त्यो बेला त, तर हेरेको चाहिँ टिकटकमा हो, फिल्म हेरे होइन।
ओके, सो सायद अब thank you नै भन्नु पर्ला है, किनभने अब बल्ल आज सुट मुहुर्त हुँदैछ, फिल्मको अन्य सामग्री आउँदाखेरि अझ बढी हामीलाई पनि याद हुन्छ होला, हजुरहरूलाई पनि याद हुन्छ होला कुरा गर्नको लागि।
हजुर,
Thank you so much. र अडियन्सलाई पनि त्यही बेलामा नै हामी के भन्ने भनेर कुराकानी गरौँला है त। Thank you.
thank you so
हस्, thank you, thank
Thank
much, thank you सबैलाई।
you.
you, thank.